यदि hormone positive early breast cancer हो भनेपछि ERPR positive छ, अरू सबै नेगेटिभ छ भनेपछि यसको पहिलो लाइनको औषधि जुन चाहिँ बाहिर किनेर उपचार गर्दाखेरि चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म लाग्छ, जुन चाहिँ पाटन अस्पतालमा चाहिँ निःशुल्क उपलब्ध छ। अबको युग मलाई लाग्छ अब चाहिँ इम्युनोथेरापीको युग हो, अब यो आउँदैछ। इम्युनोथेरापीले के गर्छ भनेपछि जसरी चाहिँ हामीलाई चाहिँ ब्याक्टेरिया, भाइरस जस्ता यो कीटाणुहरूको सङ्क्रमणबाट हामीलाई बचाउँछ, त्यसै गरेर चाहिँ क्यान्सर कोशिकाले चाहिँ के गर्छ, हाम्रो इम्युनिटीलाई चाहिँ झुक्याइदिन्छ। त्यो झुकाउँदाखेरि हाम्रो इम्युनिटीले चाहिँ क्यान्सर कोशिकालाई चिन्दैन। इम्युनोथेरापीले के गर्छ, त्यो चाहिँ क्यान्सर कोशिकालाई चिन्ने चाहिँ वातावरण चाहिँ इम्युनोथेरापीलाई बनाइदिन्छ, चिन्ने तरिका देखाइदिन्छ, जसले गर्दाखेरि त्यसले चाहिँ इम्युनोथेरापीले चाहिँ अनि क्यान्सर कोशिकालाई चाहिँ मार्नको लागि चाहिँ मद्दत गर्छ। जति पनि प्राइभेट स्वास्थ्य बिमा कम्पनीहरू छन् उनीहरू त सधैँ फस्टाइरहेछन्, उनीहरू चाहिँ माथि प्रगति गरिरहेछन्। हाम्रो सरकारी स्वास्थ्य बिमा कार्यक्रम मात्रै किन फेल भइरहेछ? कोही पनि डाक्टरले पनि मृत्युलाई रोक्न सक्दैन। हामी डाक्टरहरूले रोक्ने भनेको अकालको मृत्यु।
आदरणीय दर्शकबिन नमस्कार। उकेरा टिभीमा यहाँलाई स्वागत छ। म उपेन्द्र खड्का। आज मैले पाहुनाको रूपमा निम्त्याएको छु डाक्टर अरुण शाहीलाई। उहाँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ। डाक्टर अरुण शाहीसँग आज विशेष गरी म कुरा गर्नेछु क्यान्सर रोग र यसको उपचारको विषयमा र उपचारका लागि लाग्ने खर्चको विषयमा। डाक्टर साहब, उकेरा टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु सर, एकदमै।
यहाँ चाहिँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र यहाँ पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
क्यान्सर रोग विभागमै हुनुहुन्छ।
हजुर
तपाईँले आफ्नो चिकित्सकीय पेसाको सिलसिलामा धेरै बिरामीहरूलाई विशेष गरी नेपालमा हामीले सुनिरहेको र आफन्त परिवारहरूमा पनि भोगिरहेको चाहिँ आर्थिक अवस्थाकै कारणले गर्दाखेरि क्यान्सरको धेरै बिरामीहरू चाहिँ प्रोपर उपचारै गर्न नसक्ने किसिमको पनि देखिन्छ, होइन?
हजुर।
तपाईँको अभ्यासमा के छ? र आज म यहाँसँग विशेष गरी चाहिँ क्यान्सर र यसले पार्ने आर्थिक प्रभावसँग नै बढी केन्द्रित भएर कुरा गर्छु डाक्टर साहबसँग। जस्तै क्यान्सरको विभिन्न यसको चाहिने टाइप्सहरू हुने भयो अथवा यसको उपचार पद्धतिहरू विभिन्न हुने भयो। तपाईँ एज अ क्लिनिकल प्र्याक्टिसनरको रूपमा पाटन अस्पतालमै प्र्याक्टिस गरिरहँदाखेरि अर्थात् बिरामीको उपचार गरिरहँदाखेरि आर्थिक समस्याले नै बिरामीहरू थप जकडिएको अथवा थप पीडामा परेको क्यान्सर रोग लागेका बिरामीहरूको अवस्था कस्तो पाउनुहुन्छ डाक्टर साहब?
अब धेरै अगाडिदेखि नै एउटा समाजमा एक किसिमको भ्रम फैलाइएको छ, भनेको क्यान्सर उपचार साह्रै महँगो, क्यान्सर रोग लागिसकेपछि खर्च पनि धेरै लाग्ने, बिरामी पनि नबाँच्ने, त्यस्तो खालको चाहिँ एक किसिमको चाहिँ हल्ला अथवा मिथ भन्छु मैले यसलाई, यो चाहिँ हाम्रो समाजमा फैलाइएको छ। तर जब हामी चाहिँ एउटा अस्पतालमा बिरामीलाई उपचार गर्छौँ, त्यो जुन रियल वर्ल्ड एक्सपिरियन्स अनुभवको आधारमा म चाहिँ के भन्छु भनेपछि सबै क्यान्सरलाई चाहिँ एउटै बास्केटमा चाहिँ राख्न नमिल्ला अथवा राख्नु पनि हुँदैन। उदाहरणको लागि कुनै कुनै क्यान्सर यस्ता पनि छन् जसलाई चाहिँ उपचार गर्नको लागि 5000 भन्दा बढी पैसा लाग्दैन। उदाहरणको लागि यङ महिलाहरूमा हुने क्यान्सर जसलाई चाहिँ हामीले कोरियोकार्सिनोमा अथवा GTN भन्छौँ, यो यदि लो रिस्कको छ, अर्ली स्टेजको छ भने यसको खर्च चाहिँ 4 देखि 5 हजारमा यो निर्मूल हुन्छ। तर कुनै यस्ता क्यान्सर पनि छन् जुन चाहिँ स्टेज 4 सबैतिर फैलिसकेका, यस्ता क्यान्सरको चाहिँ उपचार चाहिँ हामीले लामो समयसम्म गर्नुपर्ने हुन्छ। जसरी हामी सुगर, प्रेसर, थाइरोइडको उपचार चाहिँ लामो जीवनभरि गर्छौँ, त्यसरी चाहिँ स्टेज 4 का क्यान्सरहरू अथवा एडभान्स क्यान्सरहरूलाई चाहिँ हामीले लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ। सँगसँगै क्यान्सर उपचारमा प्रयोग हुने प्रविधिहरू जस्तै उदाहरणको लागि शल्यक्रिया अथवा सर्जिकल अङ्कोलोजी अथवा रेडियोथेरापी अथवा त्यो जुन सेकाइ भन्छौँ हामीले, र सँगसँगै सिस्टमिक थेरापी जुनमा चाहिँ औषधि उपचार अथवा हामीले chemotherapy, target therapy, immunotherapy, hormonal therapy, कुनै कुनै क्यान्सरमा चाहिँ यो सबै प्रविधिको चाहिँ प्रयोग हुन्छ, आवश्यकता हुन्छ। त्यस्ता क्यान्सरको अवस्थाका बिरामीको चाहिँ खर्च बढेर जान्छ। तर जो अर्ली स्टेजका अथवा सुरुमै पहिचान गरेका बिरामीलाई औषधि मात्रै चाहिन सक्छ अथवा अपरेसन मात्रै चाहिन सक्छ अथवा अपरेसन र सेकाइ मात्रै चाहिन्छ। यस्तो अर्ली फेजका बिरामीहरूलाई चाहिँ हामीले पहिचान गरेर उपचार गऱ्यौँ भनेपछि थोरै खर्चमा चाहिँ क्वालिटी केयर दिएर चाहिँ रोगलाई चाहिँ निमिट्याउन पार्न सकिन्छ।
जस्तै यहाँले भने जस्तै क्यान्सरलाई रोगको उपचारको विधिमा मुख्यत कति किसिममा विभाजन गर्न सकिन्छ डाक्टर साहब?
अब अहिलेसम्म चाहिँ अरू रोगहरूलाई, उदाहरणको लागि कसैलाई पेटमा समस्या भयो अथवा मुटुमा समस्या भयो, हामीले गर्ने उपचार प्रविधि दुईवटा छ, कि औषधि दिने कि अपरेसन गर्ने। तर क्यान्सरमा चाहिँ तिनवटा प्रविधि विशेष गरेर चाहिँ, एउटा चाहिँ अपरेसन, अर्को चाहिँ सेकाइ र अर्को चाहिँ औषधि, अथवा सर्जरी, रेडियोथेरापी र सिस्टमिक थेरापी अथवा केमोथेरापी, टार्गेट थेरापी भन्छौँ। यो तिनवटा।
औषधिको रूपमा चाहिँ किमोथेरापी पर्यो।
हजुर, किमोथेरापी भन्दा पनि नभनौँ, अहिले चाहिँ हामी सिस्टमिक थेरापी भन्छौँ। किन
यो भनेको चाहिँ किमो र यसमा के फरक छ त डाक्टर?
ओ सिस्टमिक थेरापी भनेको चाहिँ औषधिले चाहिँ शरीरमा गएर शरीरको सिस्टममा काम गर्ने। त्यो सिस्टमिक थेरापी अन्तर्गत chemotherapy, targeted therapy, hormonal therapy, अहिले नयाँ आएको इम्युनोथेरापी, अझ त्योभन्दा पनि अहिले बोन म्यारो ट्रान्सप्लान्टहरू, कार्टिसेल थेरापीहरू, यी सबै चाहिँ सिस्टमलाई हिल गर्ने। जस्तै सर्जरीले के गर्छ, यो सानो ठाउँमा चाहिँ घाउ भयो, यसलाई काटेर फाल्ने, यसले सबैलाई फाल्न सकिँदैन। त्यही भएर सर्जरी र सेकाइ पनि भनौँ न, यिनीहरू चाहिँ लोकल थेरापी भए। केमो, टार्गेटेड, हर्मोनल, इम्युनोथेरापीहरू चाहिँ सिस्टमिक थेरापी शरीरभरि जान्छ। त्यही भएर चाहिँ यो औषधिको उपचारको नामअनुसार पनि हामीले चाहिँ डाक्टरको काम नाम राखेका छौँ। जस्तै अपरेसन गर्ने डाक्टरलाई सर्जिकल अङ्कोलोजिस्ट, सेक्ने अथवा रेडिएसन गर्ने डाक्टरलाई रेडिएसन अङ्कोलोजिस्ट, हामी जस्तो औषधिद्वारा चाहिँ उपचार गर्ने डाक्टरलाई चाहिँ मेडिकल अङ्कोलोजिस्ट, अथवा एउटा शब्दमा भन्नुपर्दाखेरि मेडिकल अङ्कोलोजी भनेको चाहिँ क्यान्सर उपचारका चाहिँ फिजिसियनहरू,
जसले औषधि चलाउँछ, विभिन्न किसिमका औषधि चलाउँछ।
औषधि हो। हजुर, केमो, टार्गेटेड, हर्मोनल, इम्युनोथेरापीहरू चलाउने।
जस्तै यो आर्थिक रूपमा हेर्दाखेरि उपचारमा जस्तै एकछिनलाई उदाहरणको लागि कसैलाई ब्रेस्ट क्यान्सर भयो र स्टेज 4 को क्यान्सर भयो भने, जस्तै तपाईँ नै काम गरेको पाटन अस्पतालकै उदाहरण लिउँ, जस्तै स्टेज 4 को ब्रेस्ट क्यान्सर भयो, उसलाई टेन्टेटिभ खर्च कति लाग्छ रहेछ?
हजुर हजुर। अब हामीले एज अ लेम्यान जनरलको हिसाबले बुझ्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर भने एउटा मात्रै रोग होला भन्छौँ, तर ब्रेस्ट क्यान्सरभित्र पनि हामीले तिन थरीमा विभाजन गरेका छौँ। एउटा चाहिँ hormone positive breast cancer, HER2 positive breast cancer र ट्रिपल नेगेटिभ। यदि hormone positive early breast cancer हो भनेपछि ERPR positive छ, अरू सबै नेगेटिभ छ भनेपछि यसको पहिलो लाइनको औषधि जुन चाहिँ बाहिर किनेर उपचार गर्दाखेरि चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म लाग्छ, जुन चाहिँ पाटन अस्पतालमा चाहिँ निःशुल्क उपलब्ध छ, जुन चाहिँ हामीलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र अमेरिकाको एउटा चाहिँ च्यारिटेबल अर्गनाइजेसन छ म्याक्स फाउन्डेसनको सहयोगमा विगत 2 वर्षदेखि हामीले निःशुल्क औषधि दिइरहेछौँ। अहिले चाहिँ त्यो चाहिँ 80 जनाले लिइरहेछन् पाटन अस्पतालमा। अब यसपालिदेखि 1 महिनादेखि यो सुविधा चाहिँ भरतपुर क्यान्सर अस्पतालमा पनि सुरु भएको छ।
भनेको यो लङ टर्मकै कोलाबोरेसनमा भएको सहयोग हो
लङ टर्ममा हजुर सहयोग हजुर। यो चाहिँ जबसम्म उनीहरूलाई यो औषधिले काम गर्छ तबसम्म चाहिँ जान्छ। त्यसपछि एउटा यस्तो स्टेज आउँछ कि यो औषधिले चाहिँ काम गर्न छोड्छ, कसैलाई 3 महिनामा, कसैलाई 6 महिनामा, कसैलाई वर्ष दिनमा। त्यसपछि फेरि हामीले अर्को औषधिमा जानुपर्छ, अर्को औषधिमा। यो चाहिँ जबसम्म मान्छे बाँचिरहन्छ तबसम्म हामीले यो उपचार गरिराख्नुपर्छ। उदाहरणको लागि सुगर अथवा हामी डायबिटिज भन्छौँ, प्रेसर अथवा हाइपरटेन्सन भन्छौँ, थाइरोइडका बिरामीहरू जसरी औषधि लिइराख्नुपर्छ त्यही अनुसारले लिनुपर्छ।
क्यान्सरको पनि,
हजुर, स्टेज 4 ब्रेस्ट क्यान्सर यदि HER2 positive हो भने त्यो अलिकति महँगो हुन्छ, किनकि यसमा हामीलाई टार्गेटेड HER2 targeted therapy दिनुपर्छ। यो पर्टुजुम्याब र ट्रास्टुजुम्याब भन्ने औषधि हामीले सँगै केमोसँग दिन्छौँ। यसको सुरुवाती खर्च चाहिँ केही न पनि 1.5-2 लाख रुपियाँ लाग्छ। यो औषधि चाहिँ निःशुल्क
भनेको स्टेज 4 को बिरामीको लागि
बिरामीको लागि, HER2 पोजिटिभको लागि। अर्को ट्रिपल नेगेटिभको बिरामीको लागि चाहिँ यदि हामीले चाहिँ इम्युनोथेरापी दियौँ भने त्यो 4-5 लाख लाग्ने भयो एउटा साइकलको, भनेको 1 महिनाको। तर इम्युनोथेरापी नदिएर केमोथेरापी र अरू चिज दिँदै गयो भनेपछि चाहिँ यसको खर्च चाहिँ अलिक कम हुन्छ, तर यसको पनि लामो समयसम्म उपचार गर्नुपर्ने भएको कारणले गर्दाखेरि खर्चको चाहिँ हिसाब किताब लामै ठुलै जान्छ भनौँ न, लाखौँमा जान्छ।
हो। भनेको यहाँले भन्नुभयो नि इम्युनोथेरापी र टार्गेट थेरापी, जस्तै किमोथेरापी भनियो टार्गेट थेरापीलाई होइन, जस्तै यो दुईटामा डिफ्रेन्सेस के त, किन इम्युनोथेरापी दिनुपर्ने अथवा कस्तो अवस्थामा चाहिँ किमोथेरापी दिनुपर्ने?
हजुर हजुर। अब यो धेरै अनुसन्धानहरूमा चाहिँ हामीले अब अल्टिमेट हाम्रो गोल के हो भने चाहिँ, किनकि क्यान्सर किमोथेरापीले चाहिँ विभिन्न साइड इफेक्टहरू गर्छन्, दिनलाई पनि गाह्रो, लिइसकेपछि पनि 1-2 दिन गाह्रो हुने, अप्ठ्यारो हुने। अब हामीले चाहिँ के छ, प्रिसाइज मेडिसिन, भनेको ठ्याक्क जुन समस्या हो त्यसकै लागि छुने। जस्तै उदाहरणको लागि हाम्रो चाहिँ ERPR positive stage 4 को ब्रेस्ट क्यान्सरको लागि फर्स्ट स्टेजमा चाहिँ केमोथेरापी चाहिँदैन। यो हर्मोनल थेरापी र CDK4/6 inhibitor भनेर चाहिँ त्यो टार्गेटलाई चाहिँ टार्गेट गऱ्यो भने त्यो निको हुन्छ। अब HER2 positive छ भने HER2लाई टार्गेट गर्ने चाहिँ जुन एउटा जिन हुन्छ त्यसलाई टार्गेट गर्ने औषधि भए पुग्यो। तर ट्रिपल नेगेटिभ भनेको हामीलाई चाहिँ थाहा छैन के समस्याले गर्दाखेरि हो। यसमा चाहिँ इम्युनोथेरापी र केमोथेरापीको चाहिँ मिश्रण हामीले दिन्छौँ। इम्युनोथेरापीको किन आवश्यक छ भनेपछि अहिले चाहिँ अबको युग मलाई लाग्छ अब चाहिँ इम्युनोथेरापीको युग हो, अब यो आउँदैछ। इम्युनोथेरापीले के गर्छ भनेपछि जसरी चाहिँ हामीलाई चाहिँ ब्याक्टेरिया, भाइरस जस्ता यो कीटाणुहरूको सङ्क्रमणबाट हामीलाई बचाउँछ, त्यसै गरेर चाहिँ क्यान्सर कोशिकाले चाहिँ के गर्छ, हाम्रो इम्युनिटीलाई चाहिँ झुक्याइदिन्छ। त्यो झुकाउँदाखेरि हाम्रो इम्युनिटीले चाहिँ क्यान्सर कोशिकालाई चिन्दैन। इम्युनोथेरापीले के गर्छ, त्यो चाहिँ क्यान्सर कोशिकालाई चिन्ने चाहिँ वातावरण चाहिँ इम्युनोथेरापीलाई बनाइदिन्छ, चिन्ने तरिका देखाइदिन्छ, जसले गर्दाखेरि त्यसले चाहिँ इम्युनोथेरापीले चाहिँ अनि क्यान्सर कोशिकालाई चाहिँ मार्नको लागि चाहिँ मद्दत गर्छ।
सामान्य भाषामा यसरी भन्दा हुन्छ, जस्तै इम्युनोथेरापी भनेको चाहिँ क्यान्सरका कोशिकाहरू चाहिँ नि फैलिँदै गएको हुन्छ र त्यसलाई प्रतिरोध गर्नको लागि चाहिँ इम्युनोथेरापी दिइन्छ भन्न मिल्छ,
एकदमै हाम्रो शरीरमै भएको प्राकृतिक प्रतिरोधात्मक क्षमतालाई चाहिँ एग्राभेट गर्ने, एक्टिभेट गर्ने, त्यो गरेर हाम्रै शरीरकै कोशिकाले इम्युनिटीले चाहिँ नयाँ आउने चाहिँ क्यान्सरका कोशिकालाई मार्ने।
बुस्ट गरिदिने अर्थात्
किनकि क्यान्सरको कोशिकाहरू चाहिँ
त्यसले चाहिँ निर्मूलै गर्न सक्छ इम्युनोथेरापीले रहेछ।
अब अहिले चाहिँ स्टेज 4 को बिरामीहरूलाई हामीले निर्मूलै गर्छ भनेर चाहिँ कुनै पनि अनुसन्धानमा आइसकेका छैन। तर हामीले चाहिँ निर्मूल जस्तै अर्को शब्द प्रयोग गर्छौँ, जसलाई चाहिँ हाम्रो भाषामा चाहिँ रेमिसन भन्छौँ। यो रेमिसन भनेको के हो, कुनै पनि उपचार गरिसकेपछि हामीले पत्ता लगाएका प्रविधिहरू जस्तै सिटी स्क्यान, MRI अथवा होल बडी पेट सिटी स्क्यान जस्ता यन्त्रले जाँच गर्दाखेरि चाहिँ शरीरमा चाहिँ क्यान्सरको कोशिकाहरू नदेखिनु, त्यसलाई चाहिँ हामीले रेमिसन भन्छौँ। यो इम्युनोथेरापी, टार्गेट थेरापी लगाइसकेपछि केही समयसम्म चाहिँ हामीले स्टेज 4 का बिरामीहरूलाई पनि रेमिसनमा ल्याउन सकिन्छ, जसलाई चाहिँ हामीले ब्रेस्ट क्यान्सरमा चाहिँ प्याथोलोजिकल कम्प्लिट रेस्पोन्स पनि भन्छौँ।
यो यहाँले भनेअनुसार अधिकतम एउटा स्टेज 4 को क्यान्सर अथवा जुनसुकै अवस्थाको होस्, अधिकतम चाहिँ तपाईँले देखेअनुसार अथवा प्र्याक्टिस गरे अनुसार अधिकतम, जस्तै पाटन अस्पतालकै कुरा गरौँ होइन, यहाँ त्यहीँको प्र्याक्टिसनर भएको हुनाले त्यहाँ सहज हुन्छ भन्ने, अधिकतम एउटा बिरामीले कतिसम्म खर्च गरेको छ रहेछ
अब उदाहरणको लागि यदि ब्रेस्ट क्यान्सरको बिरामी हो भने त अब कति छ त्यसमा भर पर्छ, मान्छेसँग कतिसँग अफोर्ड गर्न सक्छ। किनकि जस्तै अब हामीले चाहिँ स्टेज 4 को बिरामीलाई यही नै स्ट्यान्डर्ड अफ केयर हो भनेर त्यसरी हामीले चाहिँ जबरजस्ती यही नै लाउनुपर्छ भन्दैनौँ। हामीले चाहिँ बिरामी आइसकेपछि बिरामीहरूलाई के भन्छौँ, हामीसँग यो यो अप्सन छ। जस्तै सबभन्दा फर्स्ट अप्सन जुन चाहिँ अमेरिकामा, बेलायतमा प्रयोग हुने अप्सन, जुन चाहिँ साइन्टिफिक एभिडेन्स, हाम्रो पनि गाइडलाइन्स हुन्छ, हामी डाक्टरले भन्दा पनि हाम्रो जुन गाइडलाइन्स बनेको हुन्छ त्यो गाइडलाइन्समा क्याटेगोरी 1 अथवा नम्बर 1 प्रायोरिटी कुन यो भयो भनेपछि त्यो औषधि चाहिँ हाम्रो एउटा साइकलको यदि HER2 positive हो, हामीले पर्टुजुमाब र ट्रास्टुजुमाब लाउँछौँ भने 1 देखि 1.5 लाख पर्छ एउटा साइकल, भनेको 3 हप्तामा।
एउटा साइकलको
अब त्यो 3 हप्ताको हिसाब गर्दा जाउँ हामी मिनिमम पनि हामीले 1 वर्षसम्म लाउँछौँ। 1 वर्षसम्म लगायो भने कति भयो भने 51 50 प्लस लाख भयो। त्यस्तै इम्युनोथेरापी हामीले ट्रिपल नेगेटिभमा इम्युनोथेरापी प्रयोग गऱ्यो भनेपछि त्यो 1 वर्षको पनि अर्को चाहिँ 50 प्लस लाख हुन्छ। त्यही भएर चाहिँ बिरामीको चाहिँ आर्थिक अवस्था र एभाइलेबल रिसोर्सेस, औषधिहरूको एभाइलेबिलिटी अनुसार हामीले डिसाइड गर्छौँ। तर त्यो महँगो औषधि चाहिँ नभई नहुने भन्ने चाहिँ हुँदैन। हामीसँग त्यो औषधि भयो भने अर्को अप्सन, अर्को भएन भने अर्को अप्सन हुन्छ। त्यही भएर एभरेजमा चाहिँ एउटा स्टेज 4 को बिरामीले 5-7 लाखदेखि 1-2 करोडसम्म पनि खर्च गर्नुपर्ने चाहिँ हुनसक्छ, आउन सक्छ।
स्थिति आउँछ। त त्यसो भए उपचारको क्वालिटीमा के फरक छ, किन धेरै खर्च गर्ने त?
अब हामीले चाहिँ जहिले पनि उपचार गर्दाखेरि दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटालाई चाहिँ हामीले ओभरअल सर्भाइभल भन्छौँ, त्यो भने कति समय बचाउने, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अर्को चाहिँ डिजिज फ्री सर्भाइभल अथवा क्वालिटी अफ लाइफको कुरा आउँछ। त्यो भनेको चाहिँ रोगसँग बाँच्ने कि रोग नभएर बाँच्ने। एउटामा चाहिँ हामीले खालि कति समय बचाउने, त्यसलाई पीडा हुनसक्छ, गाह्रो अप्ठ्यारो हुनसक्छ, सबै कुरा साइड इफेक्ट हुन्छ, भोमिटिङ, डायरियाहरू हुनसक्छ, खान मन नलाग्ने, दुखाइ पीडाहरू हुनसक्छ, एउटा त्यो खालको बचाइ भयो। अर्को चाहिँ साइड इफेक्ट कम, क्वालिटी अफ लाइफ त्यही भएर यी जुन अहिलेका महँगा औषधिहरू छन् यिनीहरू चाहिँ लेटेस्ट रिसर्चका अपडेटहरू हुन्। यिनीहरूको चाहिँ के छ हाम्रो बुझाइ भनेपछि यिनीहरू लगाइसकेपछि यिनीहरूले इफेक्टिभली काम गर्ने र साइड इफेक्टहरू जुन छन् एडभर्स इफेक्टहरू त्यो चाहिँ कम गर्ने, अस्पताल धेरै बस्नु नपर्ने, यी यस्ता कारणहरूले गर्दाखेरि चाहिँ कुनै औषधि महँगो हुने, कुनै औषधि सस्तो हुने।
यो यहाँले भनेअनुसार त नि सर के देखियो भने यो छोटो कुराकानीमै पैसो हुने मान्छेले चाहिँ उपचार गर्न सम्भव देखियो नेपालमा, पैसो नभएकोले त फेरि बाँच्न पनि कठिन।
त्यो एकदमै दुःखद वास्तविकता हो, दुःखद चित्र नै त्यही हो। तर अब अहिले चाहिँ हामीहरूले चाहिँ के चाहिँ गरिरहेछौँ भनेपछि स्टेज 4 का बिरामीहरूलाई चाहिँ हामीले प्यालेटिभ केयर अथवा प्यालेटिभ किमो, लो डोजमा किमो दिने, अनि हामी आफैले पनि एउटा चाहिँ मेट्रोनोमिक थेरापी भन्छ, त्यो भनेको चाहिँ धेरै खर्च नगरेर कुनै पनि औषधि एकदम लो डोजमा कन्टिन्युस दिइराख्ने, त्यस्तो खालको उपचार प्रविधिहरू पनि हामीले अपनाइरहेछौँ। र कहिलेकाहीँ हामी आफैले पनि यो अनडकुमेन्टेड रिसर्च अथवा अनुसन्धान पनि गर्छौँ। त्यसको लागि चाहिँ हामी चाहिँ ट्युमर बोर्ड बस्छौँ।
यो भनेको
ट्युमर बोर्ड भनेको चाहिँ एउटा मान्छेले मात्रै केही डिसिजन लिँदाखेरि गल्ती हुनसक्छ। हामीले आर्थिक अवस्था, ठाउँ र अरू विज्ञताको हिसाबले सबैसँग फ्यामिलीसँग बसेर अरू डाक्टरसँग पनि बसेर चाहिँ हामीले के चाहिँ गर्छौँ भनेपछि यो बिरामीलाई चाहिँ यसको रोगको अवस्था यस्तो छ, यसको लागि चाहिँ धेरै पैसा खर्च नगरेर कसरी सहज बनाउने, कसरी चाहिँ मृत्युलाई टाढा पठाउने, यी सबै कुराहरू बनाएर चाहिँ रिसोर्स, फाइनान्स, इन्भाइरोमेन्ट र देश अनुसारको चाहिँ भेष भन्ने जस्तो हिसाबले चाहिँ उपचार पद्धतिमा पनि प्लान गर्छौँ।
जस्तै यहाँले भनेअनुसार नि, जस्तै कतिपय क्यान्सरको तह र क्यान्सरको फैलावट रोगको प्रकृति यस्तो हुन्छ कि उसलाई बचाउन सकिँदैन, तर उसको गुणस्तरीय जीवन कतिसम्म अगाडि बढाउन सकिन्छ भन्ने किसिमले एउटा उपचार भयो।
हजुर हजुर हजुर,
अर्को उपचार चाहिँ होइन, क्यान्सर क्योरै हुन्छ, मान्छे चाहिँ नि बाँच्छ, त्यही क्यान्सरको कारणले गर्दाखेरि उसलाई मृत्यु हुन पर्दैन भनेर गरिने उपचार भयो, मैले बुझेअनुसार होइन, यही नै हो।
एकदमै ठिक कुरा, ठिक कुरा।
अब नबाँच्नेको क्वालिटी अफ लाइफ कतिसम्म अगाडि बढाउन सकिन्छ भन्नेको त त्यही अनुसारको उपचार भयो।
हजुर,
होइन, यो मान्छेले चाहिँ जसरी उपचार पायो भने बाँच्छ भन्ने अवस्थालाई त्यसलाई चाहिँ आर्थिक अवस्थाले, आर्थिक अवरोधकै कारणले गर्दाखेरि उसको चाहिँ नि उपचारै गर्न सम्भव नहुने अवस्था कस्तो छ अहिलेको हाम्रो नेपालको स्रोत साधन र गभर्मेन्टको सहयोगको हिसाबले?
अब अहिले चाहिँ हामीले क्यान्सरका बिरामीलाई चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ अर्ली स्टेजका क्यान्सर, जस्तै स्टेज 0, 1, 2, 3 सम्मका बिरामीहरूलाई चाहिँ अहिले जुन नेपाल सरकारले दिइरहेछ, जस्तै अब केन्द्रीय सरकारले अस्तिसम्म 1 लाखसम्म दिन्थ्यो, अब अहिले यो साउन महिना भनौँ न भदौदेखि चाहिँ 2 लाखसम्म दिने भन्ने कुरा छ। त्यसै गरेर चाहिँ प्रदेश सरकारहरूले पनि जस्तै लुम्बिनी, गण्डकीहरूले 2 लाखसम्मको दिन्छन् एक्स्ट्रा। त्यसै गरेर हाम्रो बागमती प्रदेशले पनि अहिलेसम्म 50,000 छ, अब 1,000सम्म महिलाहरूलाई गर्ने भन्ने कुरा छ। यी यति पैसाले चाहिँ सरकारी अस्पतालमा जो म जहाँ काम गर्छु पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 80 to 90% चाहिँ खर्च चाहिँ यसले चाहिँ बेहोर्छ, किन
भनेको हजुरले भनेअनुसार विभिन्न केन्द्रीय तह, स्थानीय तह, प्रादेशिक तहको सरकारी संरचनाहरूले अस्पतालमा, विशेष गरी सरकारी अस्पतालमा भनौँ, सरकारी अथवा सामुदायिक अस्पतालहरू भनेको सरकारी अन्तर्गत या सामुदायिक अस्पतालमा उपचार गर्न पुगेका बिरामीलाई चाहिँ 80%लाई चाहिँ करिब खर्च पुग्छ, धान्छ
अथवा पब्लिक अस्पताल पुग्छ यदि स्टेज 0, 1, 2, 3 हो भने।
भने होइन।
हजुर,
तर चौथो स्टेज 4मा चाहिँ नि त्यतिले पुग्दैन, पर्याप्त हुँदैन।
अब चौथो फेरि त्यो एकैचोटि चाहिने होइन फेरि यो पैसाहरू। हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भनेपछि अब यो चाहिँ लामो समयसम्म चलिराख्ने उपचार भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई थोरै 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 गर्दै लामो 5-7 वर्षमा त हामीलाई धेरै पैसा चाहिन्छ, त्यो हिसाबले चाहिँ महँगो पर्छ। तर एकैचोटि गर्नु पऱ्यो भने चाहिँ त्यति धेरै जुन हामीले अघि तथ्याङ्क भन्यौँ 50-60 लाख रुपियाँ पनि खर्च भइरहेछ अथवा 1 करोड पनि हुनसक्छ, तर त्यो 2, 4, 5 वर्षमा हुने खर्च हो।
नेपालमा नै क्यान्सरका जति पनि उपचारात्मक विधिको लागि आवश्यक मेसिनरी चिजहरू त बाहिरबाट विदेशबाटै ल्याउनु पर्यो। अरू जस्तै यहाँले के अरे इम्युनोथेरापी भन्नुभयो अथवा किमोथेरापी लगायतका औषधिहरू चाहिँ नेपालमै उत्पादन हुन्छन् कि विदेशबाट नै आयात गर्नुपर्ने अवस्था छ, के छ डाक्टर साहब?
अब अहिले केही टार्गेटेड औषधिहरू छन् जुन चाहिँ मलाई लाग्छ 2-3 वर्ष भयो, एउटा हाम्रो टिजिक भन्ने फार्मास्युटिकल कम्पनी छ, उसले बनाइरहेछ। मलाई लाग्छ उनीहरूको औषधि पनि राम्रै क्वालिटी छ, जति पनि बिरामीहरूले लिइरहेछन् उनीहरूलाई राम्रो छ त्यो।
भनेको नेपालमा अहिलेसम्म एउटाले मात्रै उत्पादन गर्छ।
हजुर, त्यो पनि फेरि टार्गेटेड मात्रै, खाने औषधिहरू मात्रै, तर त्यो पनि थोरै 2-4 वटा रोगको लागि मात्रै। त्यो बाहेक जति पनि इन्जेक्टेबल छन् अथवा झोल औषधि अथवा आइभी औषधि भन्छौँ, त्यो औषधि सबै हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। विशेष गरी भारत र बङ्गलादेशबाट बढी आउँछ यहाँ। त्यो बाहेक अब इम्युनोथेरापीको त हामी कल्पनै नगरौँ। अब अहिले नेपालमा अझै पनि मलाई लाग्छ 5-7 वर्ष आउँदैन होला। तर यदि यी औषधिहरू नेपालमै हामीले उत्पादन गर्ने वातावरण बनाउन सक्यौँ भनेपछि अहिले जति प्राइस पर्छ त्योभन्दा ठ्याक्कै 50 देखि 70% कम प्राइसमा चाहिँ आउँछ। त्यो सँगसँगै त्यो देखिन्छ त्यो
देखिन्छ त्यो। भनेको इम्युनोथेरापी चाहिँ यहाँ हामीले उत्पादन गर्न सक्दैनौँ, त्यसको तत्कालै छैन।
होइन। अहिले मैले तत्कालै गर्ने अवस्था देख्दिनँ र अहिले चाहिँ आवश्यकता पनि छैन जस्तो लाग्छ मलाई, किनकि
बाहिरबाट ल्याएर नेपालमा प्र्याक्टिस भइरहेको छ कि छैन अहिले?
छ, तर इम्युनोथेरापी फेरि सबै बिरामीलाई आवश्यक छैन, केही बिरामीहरूलाई चाहिँ आवश्यक हुन्छ। धेरै जनरललाई भनौँ न 80 to 90%लाई आवश्यक हुने भनेको इन्जेक्टेबल केमोथेरापी हो। त्यो केमोथेरापीको लागि चाहिँ विशेष पहल गर्न जरुरी छ। जस्तै उदाहरणको लागि हामीले के चाहिँ गर्न सकिन्छ भनेपछि जस्तै ट्याक्समा भनौँ न अथवा भ्याटहरूमा हुन्छ नि, यो जुन उनीहरूलाई प्रोडक्सन गर्ने र मेटेरियलको, त्यसलाई चाहिँ हामीले कम गर्न सकिन्छ एउटा। अर्को कुरा चाहिँ हामीले आफ्नै देशमा चाहिँ औषधि कम्पनीहरू अथवा फ्याक्ट्रीहरू खोल्यो भने हाम्रै देशका जनताले चाहिँ जागिर पाउँछन्।
ओके, यहाँ चाहिँ जस्तै तपाईँले प्र्याक्टिस गरेकै अनुभवमा नेपालमा र विशेष गरी त्यहीँ पाटन अस्पतालमा तपाईँ कहाँ उपचार गर्न आइपुगेका, यानि कि पाटन अस्पतालमा उपचार गर्न आइपुगेका बिरामीहरू पैसै अब मसँग भएन, पैसैको अभावको कारणले गर्दाखेरि मैले उपचार गर्न सकिनँ भनेर रोगलाई नै पालेर फर्किएको अवस्था कतिको भेटिन्छ डाक्टर साहब?
मलाई लाग्छ 5% भन्दा कम बिरामीलाई मात्रै त्यस्तो अवस्था आउँछ र त्यो आउन दिन्छौँ हामीले। अहिले मैले तपाईँलाई जुन कुरा गरेँ, यी उपचार भनेको चाहिँ स्ट्यान्डर्ड अफ केयर भनौँ, अमेरिका बेलायतमा हुने उपचार। जस्तै हामीले अमेरिकामा भयो भनेपछि कोही बिरामीलाई क्यान्सर भयो भने सबभन्दा एक नम्बरको औषधि कुन छ त्यो औषधि नै दियो भन्छ। तर यहाँ हामीले के गर्छौँ भनेपछि हाम्रो चाहिँ आर्थिक अवस्था अनि हाम्रो चाहिँ औषधिको चाहिँ काम गर्ने क्षमता यी सबै हेरेर सकभर लो कस्टमा क्वालिटी अफ लाइफ र उमेरको लङ्गिटिभिटी बढाउने हिसाबले चाहिँ प्लान गरेर चाहिँ त्यो आधारमा चाहिँ हामी औषधि पनि दिन्छौँ, जसले गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई चाहिँ आर्थिक भार पर्दैन। अनि अर्को कुरा राम्रो कुरा के छ भनेपछि यो जुन सरकारले दिने जुन पैसा छ नि त्यसले पनि हामीलाई 5 महिना 6 महिना वर्ष दिनसम्मको उपचार थेक्छ। त्यो
अर्को वर्ष फेरि अर्को चाहिँ नि
अनि जीवनमा एकचोटि मात्रै दिन्छ सरकारले। अनि त्यो त्यति बेलासम्म चाहिँ हामीले उनीहरूलाई सुरुमै भनिसकेका छौँ तपाईँको यति खर्च लाग्न सक्छ, त्यो पनि उनीहरूले एक वर्ष समय पायो नि त त्यो खोज्नको लागि। जस्तै आजको भोलि नै चाहियो भने त समस्या भयो, तर अब हामीलाई 6 महिना वर्ष दिनको समय दियो भने त त्यसरी प्लान गर्न सकियो। त्यो कारणले गर्दाखेरि अहिलेसम्म मलाई लाग्छ पाटनमा 2-4% बाहेक धेरै बिरामीहरू चाहिँ आफ्नो उपचार कम्प्लिट गरेर पनि जान्छन्। त्यसमा पनि अब हामीसँग यो म्याक्स फाउन्डेसनले दिएको 13 प्रकारका निःशुल्क औषधिहरू छन्। त्यसले गर्दाखेरि पनि धेरै बिरामीहरूलाई चाहिँ एउटा राहत र जीवन पनि राम्रो तरिकाले बाँचिरहेको। अझ म भन्छु स्टेज 4 को लङ क्यान्सर, जस्तै अब ALK र ROS1 positive भन्ने एउटा जिन हुन्छ, त्यो पोजिटिभ भएका फोक्सोका क्यान्सरका बिरामीहरू चाहिँ हाम्रो पाटनमा 8-10 वर्षदेखि निःशुल्क औषधि, एकदम क्वालिटी अफ लाइफ र दैनिक आफ्नो काम गरेर आएको पनि हामीले पाइरहेको छौँ।
जस्तै यहाँले भन्नुभयो नि 4-5% बिरामी त विभिन्न कारणले आर्थिक अवस्था कमजोर भएकै कारणले पनि फर्किनु पर्ने छ, परेको अवस्था छ भन्नुभयो।
तर त्यो 4-5% भन्ने पनि त त्यो व्यक्तिको लागि त 100% भयो नि, एउटा व्यक्तिको लागि त 100% भयो भनेपछि उसले चाहिँ नि 100% एउटा व्यक्तिको लागि 100% उसले उपचार गर्न सम्भव भएन कि मसँग पैसा नै नभएको कारणले।
100% हो, हुन्छ हो।
त्यस्तोलाई चाहिँ अब त्यो व्यक्तिको लागि जोसँग पैसै छैन त्यो व्यक्तिको लागि उपचारमा जस्तै अस्पतालहरूले अथवा सामुदायिक तहबाट अथवा सरकारको तहबाट के गर्यो भने चाहिँ त्यस्तो जससँग पैसै छैन त्यसले उपचार पाउँछ?
अब सबैभन्दा राम्रो र एकदमै महत्त्वपूर्ण विचार चाहिँ के हो भनेपछि हामीले चाहिँ अहिले क्यान्सर सेन्टरहरूलाई चाहिँ ठुला सहरहरूमा केन्द्रित गरेका छौँ। जस्तै मेरो के अनुभव छ भनेपछि उपचार गर्ने पैसा नभएर बिरामी चाहिँ मिस भएको होइन कि, जस्तै जुम्लाको बिरामी काठमाडौँ आउनु पर्यो, उसको केमोको चार्ज 5,000 हुन्छ, उसको ट्राभल कस्ट 50,000 हुन्छ।
50,000
यो गऱ्यो भने त हामीले उसले यदि उसलाई चाहिँ हामीले जुम्लामा अथवा त्यहीँ जुम्लामा पनि त स्वास्थ्य विज्ञान प्रतिष्ठान छ अथवा जिल्ला अस्पतालहरूमा यो औषधि पालिका अस्पताल छ, यस्ता अस्पतालहरूमा हामीले त्यो दिने व्यवस्था गर्न सक्यौँ भनेपछि त उसको 50,000 त बच्यो नि त।
जिल्ला अस्पताल छ या पालिका छ त्यहाँ
त्यो 50,000 त 10 चोटि लाउनु मिल्छ, 10 महिना खर्च बच्छ। त्यही भएर मेरो चाहिँ के चाहिँ एउटा हाम्रो पोलिसी मेकिङ अथवा सरकारलाई के चाहिँ सल्लाह छ भनेपछि हामीले अहिले चाहिँ अब बच्चा बच्चीमा त सुरु भएको छ यो सेयर्ड केयर भन्छौँ हामीले कि। जस्तै उदाहरणको लागि अब मैले चाहिँ कुनै विकट ठाउँमा जस्तै सोलुखुम्बुमा अथवा हुम्लामा अथवा मुगुमा चाहिँ क्यान्सरको उपचार त्यहाँ गरौँ भनेपछि मान्छे हाँस्लान्, काठमाडौँमै विशेषज्ञ पुगिरहेको छैनन्, कसरी क्यान्सर विशेषज्ञ त्यहाँ पुर्याउने। तर अहिले टेलिमेडिसिनको कुरा छ नि त। जस्तै उदाहरणको लागि एकजना हामीले चाहिँ एमबिबिएस मेडिकल अफिसर भनौँ न, एमबिबिएस लेभलको डाक्टर साहबलाई हामीले ट्रेन गऱ्यौँ। ट्रेन गरेर के गर्छौँ भनेपछि हामीले चाहिँ जुन केमोको साइकल हुन्छ, केमो त एक दिन मात्रै लाउँछौँ र 2-4 घन्टा हुन्छ, त्यो चाहिँ त्यही ठाउँमा लाउने र त्यसको लागि चाहिँ तलमाथि केही भयो भने चाहिँ हामी चाहिँ टेलिकम्युनिकेसन गर्न सकिन्छ तुरन्तै, होइन?
तुरुन्तै।
अहिले त वाट्सएप भाइबरको कुरा
त त्यसले चाहिँ क्वालिटी अफ ट्रिटमेन्टको लागि त्यसले कतै समस्या पार्दैन डाक्टर साहब टेलिमेडिसिनले?
मलाई लाग्छ यो प्र्याक्टिस इन्डियामा सुरु भइसक्यो। अहिले इन्डियामा चाहिँ गाउँ गाउँ केमोथेरापी भन्ने खालको चाहिँ एक किसिमको लहर ल्याएर आएको छन्। एकजना हाम्रो सिनियर डाक्टर साहबै हुनुहुन्छ त्यो सुरुवात गर्ने, उहाँसँग हाम्रो बाहिर भेट हुँदाखेरि पनि नेपालमा झन् यो प्रोग्राम चाहिँ लिएर आउनुपर्छ, किनकि नेपालमा चाहिँ जोग्राफिकल कन्स्टेन्ट छ, बाटोघाटोको असुविधा छ, यस्तोमा चाहिँ यो टेलिप्याथी अथवा टेलिमेडिसिनको चाहिँ ठुलो रोल हुन्छ। अब उदाहरणको लागि हामीले डायग्नोसिस गर्न चाहिँ हामी हायर सेन्टरमा आउने, किनकि सिटी स्क्यान एमआरआईहरू सबै विकट ठाउँमा लगेर राख्न खर्चालु हुन्छ, महँगो हुन्छ। जब एकचोटि डायग्नोसिस हुन्छ त्यसपछि त हामीले चाहिँ 3 महिना 4 महिना अथवा 3वटा साइकल 4वटा साइकल त हामीले औषधि मात्रै दिने हो। त्यो औषधि चाहिँ हामीले चाहिँ सेयर केयरको हिसाबले गर्न सकिन्छ। मेरो भनाइ के भनेपछि 5,000को इन्जेक्सन लाउनको लागि 50,000 खर्च गरेर किन आउने,
काठमाडौँमा, काठमाडौँ या चाहिँ नि ठुला सहर सुविधा सम्पन्न जहाँ अस्पताल छन्।
अथवा ठुला सहरहरूमा होइन हो। त्यो चाहिँ प्रत्येक हाम्रो चाहिँ वडा अस्पताल अथवा चाहिँ पालिकाका अस्पतालहरू अथवा जिल्ला अस्पतालहरूमा चाहिँ हामीले चाहिँ यो टेलिमेडिसिनको चाहिँ विस्तार चाहिँ व्यापक रूपमा चाहिँ गर्नु जरुरी छ।
जस्तै नेपालको मात्रै होइन कि नेपाल र अन्य चाहिँ विशेष गरी दक्षिण एसियाली मुलुकहरूमा तुलनात्मक रूपमा यसको हेर्दाखेरि तपाईँ विभिन्न ठाउँमा पुग्नु पनि भएको हुन्छ, अनुभव त्यहाँको पनि पक्कै पनि लिनुभएको हुनुपर्छ कि विशेष गरी दक्षिण एसियाली मुलुक, नेपाल अनि अन्य विकसित मुलुकहरूको तुलना गर्दाखेरि नेपालमा क्यान्सरको उपचारको लागि लाग्ने खर्च र अन्य मुलुकहरूको तुलना गर्दाखेरि कस्तो देखिन्छ डाक्टर साहब ट्रेन्ड यसको चाहिँ रेसियो हेर्दा?
अब खर्चको हिसाब गर्ने हो भनेपछि नेपालभन्दा अरू मुलुकहरू दक्षिण एसियामा त उस्तै उस्तै जस्तो हो, तर पनि दक्षिण एसियामा पनि मालदिप, श्रीलङ्कामा चाहिँ खर्च अलि बढी छ।
कारण डाक्टर साहब?
अब त्यहाँ चाहिँ एउटा चाहिँ उनीहरूको जिडिपी पनि हाई छ, तर राम्रो कुरा के छ भने त्यहाँ खर्च बढी लागे पनि त्यहाँ चाहिँ इन्सुरेन्स सिस्टम चाहिँ बलियो छ। जस्तै अमेरिका बेलायतमा सबभन्दा धेरै खर्च छ नि, तर त्यहाँको हेल्थ इन्सुरेन्स सिस्टम चाहिँ एकदम स्ट्रङ भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि जनताले आफ्नो पकेटबाट चाहिँ खर्च गर्नु पर्दैन। तर हाम्रो नेपालमा के छ, मलाई लाग्छ हाम्रो नेपाल चाहिँ संसारको सबैभन्दा सस्तो मेडिकल उपचार सबैभन्दा सस्तो देशहरूमा पर्छ, हजुरलाई पनि त्यो ज्ञान छ,
भनेको क्यान्सरमा पनि त्यो छ।
त्यो पनि त्यसमा पनि छ। अनि अर्को कुरा के छ, हामी क्यान्सर रोग विशेषज्ञहरू जस्तै उदाहरणको लागि अस्ट्रेलिया, अमेरिका जस्ता विकसित देशमा क्यान्सर रोग विशेषज्ञलाई भेट्नको लागि मात्रै जुन त्यो सिस्टमबाट आउनको लागि जिपीबाट मेडिसिन, मेडिसिनबाट क्यान्सर रोगसँग आउनको लागि 3
तपाईँ के भन्दै हुनुहुन्छ भने अमेरिका लगायत विकसित मुलुकमा एउटा विशेषज्ञ तहको चिकित्सक, सम्बन्धित विशेषज्ञ तहको चिकित्सकलाई भेट्नको लागि 3-4 महिना लाग्न सक्छ कम्तीमा।
हजुर लाग्छ हो, किनकि त्यो सिस्टम गरेर जानुपर्छ। तर हाम्रो देशमा कति सजिलो छ, आज
तपाईँलाई चाहियो भने आज मैले पाटन अस्पतालमा भेट्न सक्छु,
भेट्न सकिन्छ, अझ फिजिकली पनि होइन, फोनमा पनि भेट्न सकिन्छ।
फोनमा पनि भेट्न सकिन्छ।
फोन गरेर डाक्टर साहब मेरो बिरामी यस्तो भयो अथवा रिपोर्ट पठाइदिएर।
तर यहाँले भनिराख्दाखेरि नि हो यो सुविधा छ, यत्रो सजिलो हुँदा हुँदै पनि त्यसो भए विकसित मुलुकहरूको तुलनामा हाम्रोमा चाहिँ उपचारको अवस्था, खर्च लगायतको कारणले गर्दाखेरि चाहिँ फेरि बिरामीले धेरै दुःख पाउनुपर्ने कारण चाहिँ किन त?
हजुर। अब नेपालमा चाहिँ यो समस्या किन लाग्छ भनेपछि मलाई चाहिँ सबभन्दा पहिला त हामीलाई चाहिँ आफ्नो स्वास्थ्यको उपचार गर्नुपर्छ भन्ने जनचेतनाको कमी एउटा त्यो। अर्को जोसँग जनचेतना छ उसलाई फेरि पैसाको कमी, किनकि हामी अस्पताल गइसकेपछि त खल्तीबाट पैसा निकाल्नुपर्छ। अब हामीलाई अहिले चाहिँ बेसिक निड नै पुरा गर्न गाह्रो छ, किनकि हामीलाई बच्चा बच्ची पढाउन गाह्रो छ, हामीलाई आफ्नो खानपिनको लागि गाह्रो छ, अब जुम्ला उम्ला विकट ठाउँका मान्छेहरूलाई सहर बजार आउन गाह्रो छ। त्यही भएर कोही पनि बिरामी मान्छेलाई केही गाह्रो अप्ठ्यारो भयो भने उसको दिमागमा पहिला आफ्नो रोगसँग भन्दा पनि खर्चको कुरा आउँछ।
अब यो क्यान्सरको उपचारको लागि यो सबैबाट बिरामीले चाहिँ नि दुःख कम पाउनको लागि, विशेष गरी आर्थिक रूपमा दुःख कम पाउन या पैसै अभावको कारणले गर्दाखेरि उपचार नपाउने कुराबाट नै छुटकारा पाउन चाहिँ त्यसो गर्न चाहिँ के पर्छ त? अब
मलाई चाहिँ के लाग्छ भने राज्यले चाहिँ यो इन्सुरेन्स सिस्टमलाई चाहिँ बलियो बनाउनुपर्छ। र यदि हाम्रो देश अथवा हाम्रो चाहिँ नीति नियम बनाउने जो छन् पोजिसनमा उनीहरू एकदमै सिरियस मात्रै भएर हुँदैन, सिरियस सिन्सियर
स्वास्थ्य बिमा चाहिँ नि बलियो हुन पर्यो,
बलियो बनाउनुपर्छ। अमेरिकाले त्यत्रो महँगो भएर उसले धानिरहेको छ भने चाहिँ हाम्रो नेपालले किन गर्न सक्दैन? म अर्को एउटा उदाहरण, जति पनि प्राइभेट स्वास्थ्य बिमा कम्पनीहरू छन् उनीहरू त सधैँ फस्टाइरहेछन्, उनीहरू चाहिँ माथि प्रगति गरिरहेछन्। हाम्रो सरकारी स्वास्थ्य बिमा कार्यक्रम मात्रै किन फेल भइरहेछ, किन यो तल्लो लेभलमा गइरहेछ? यसमा चाहिँ हामीले एकदमै गहन अध्ययन र विचार विश्लेषण गर्न चाहिँ एकदमै जरुरी छ।
अध्ययन गर्नु पर्यो।
र यदि यो हाम्रो स्वास्थ्य बिमा सिस्टमलाई चाहिँ बलियो बनाउन सक्यौँ भनेपछि हाम्रो जुन संविधानमा लेखेको चाहिँ जुन स्वास्थ्य र शिक्षा सबैको चाहिँ मौलिक हक अधिकार हो अथवा बेसिक निड चाहिँ फ्री हुनुपर्छ, सबैको पहुँचमा हुनुपर्छ, सरल र सजिलो तरिकाले भन्ने चाहिँ सपना चाहिँ साकार गर्न सकिन्छ। हजुर।
सरकारले सुलभ रूपमा पैसै नभएको कारणले गर्दाखेरि बिरामीले, क्यान्सरका बिरामीले उपचारै नपाउने अवस्थालाई चाहिँ नि न्यूनीकरण गर्न, अर्थात् चाहिँ नि त्यो अवस्था आउन नदिनको लागि के गर्नुपर्छ त त्यसो भए, विशेष गरी गभर्मेन्टकै सरकारी सेक्टर क्षेत्रबाट?
अब यसमा चाहिँ एक दुईवटा कुरामा चाहिँ हामी सरकारले चाहिँ विशेष ध्यान दिन जरुरी छ। सबभन्दा एक नम्बरको कुरा चाहिँ क्यान्सरको औषधिहरू चाहिँ नेपालमा कसरी बनाउने, यसमा चाहिँ एकदमै छिटो गहन अध्ययन गर्न जरुरी छ। र त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि औषधि कसरी बनाउने भन्नको लागि चाहिँ सरकारवालाहरू बस्छन्, तर जो चाहिँ रियल चाहिँ यो फार्मास्युटिकल इन्डस्ट्रीमा छन्, इन्भल्भ छन्, त्यो तिनीहरूलाई चाहिँ कहिलेकाहीँ इन्क्लुडै गरिँदैन। त्यो कुराले गर्दाखेरि राम्रोसँग पोलिसी बन्दैन। त्यही भएर यो फार्मास्युटिकल इन्डस्ट्रीमा लागिरहेको जति पनि नेपालमा बन्ने अरू औषधि फार्मा कम्पनीहरूलाई चाहिँ हामीले इन्करेज गर्नु पर्यो। कसरी इन्करेज गर्न सकिन्छ भनेपछि ट्याक्स कम गरिदिने, उनीहरूलाई सहुलियत दिने, सहुलियत दरमा ऋण दिने, अनि वातावरण बनाइदिने, एउटा चाहिँ त्यो काम गर्नु पर्यो। अर्को चाहिँ के चाहिँ गर्न सकिन्छ भने हाम्रो स्वास्थ्य बिमा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ, थोरै खर्चमा त्यो गर्न सक्नुपर्छ। अनि अर्को चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ पब्लिक प्राइभेट मोडलमा हामी जानुपर्छ भनिरहेछौँ, तर जुन पब्लिक र प्राइभेटको चाहिँ जुन एउटा जुन ट्रिटमेन्टको जुन ग्याप छ त्यसलाई कसरी चाहिँ क्लोज गर्ने, कसरी एउटै लेभलको काम गर्ने, कसरी प्राइभेट अस्पतालहरूलाई चाहिँ हामीले चाहिँ मेसिन किन्नको लागि सहुलियत दिने, त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भनेपछि मलाई लाग्छ कोही पनि नेपालीले चाहिँ भविष्यमा चाहिँ उपचारको खर्चले अथवा आर्थिक अवस्थाको कमीले चाहिँ अकालमै चाहिँ ज्यान गुमाउने चाहिँ स्थितिबाट चाहिँ बचाउन सकिन्छ, रोक्न सकिन्छ।
अर्को अलिकति प्रसङ्ग, जस्तै उपचारपछि ठिक हुने प्रकृतिको केही न केही यहाँहरूले सङ्केत पाउनुहुन्छ, थाहा हुन्छ होइन?
हजुर
तर उपचारपछि पनि ठिक नहुने भनेको यहाँहरूले विभिन्न क्यालकुलेसन गरेर 1 महिना, 1.5 महिना, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष कति हो त्यतिसम्म बचाउन सकिन्छ यो मान्छेको लाइफलाई उपचारपछि भनेर यहाँहरूले केही न केही क्यालकुलेसन यहाँहरूले गर्न सक्नुहुन्छ होइन, विभिन्न परीक्षणहरूको आधारमा।
हजुर।
त्यस्तो अवस्थामा जस्तै मान्छेलाई चाहिँ नि अब उपचारपछि पनि यो बाँच्दैन, यो चाहिँ नि यसको मृत्यु निश्चित छ भन्ने किसिमको बिरामीलाई खर्च गराउँदाखेरि त्यसको सजगता कसरी अपनाउनुहुन्छ या?
अब एकदमै समय सान्दर्भिक र मलाई लाग्छ यो सबैको कन्सर्नको विषय पनि हो यो विषय। धेरै डाक्टर साहबहरूले पनि भन्नुहुन्छ तपाईँहरूले स्टेज 4 को बिरामी, निर्मूलन नहुने बिरामी अथवा पब्लिकले पनि धेरैले उनीहरू कौतूहलताको विषय हुन्छ, किन यसलाई उपचार दिइरहेको, किन केमो दिइरहेको। अब अहिले चाहिँ रिसेन्टली चाहिँ एउटा नयाँ उपचारको विधि एकदमै पपुलर भइरहेको छ, जसलाई चाहिँ हामीले प्यालेटिभ केयर भन्छौँ।
प्यालिएटिभ केयर यो भनेको
हजुर, जुन बिरामीलाई चाहिँ अब यो रोगले चाहिँ छोड्दैन अथवा रोग निर्मूल हुँदैन भनेपछि रोग सँगसँगै धेरै
यही रोगको कारणले चाँडै मृत्यु हुँदैछ बिरामीको,
चाँडै र ढिलो भन्दा पनि त्यो चाँडै मृत्यु हुनेलाई फेरि हामीले हस्पिस केयर भन्छौँ। जो बिरामीको आयु हाम्रो मेडिकल विद्या अनुसार चाहिँ 6 महिनाभन्दा कमको आयु छ, त्यस्तो बिरामीलाई दिने उपचार अथवा केयर अथवा सेवालाई चाहिँ हामीले चाहिँ हस्पिस केयर भन्छौँ। यो प्यालेटिभ केयर भनेको चाहिँ क्यान्सरका बिरामी मात्रै नभएर अरू धेरै जस्तै डायबिटिजहरू, किडनी डिजिजका बिरामीहरू, बाथ रोगका बिरामीहरू, कसैको खुट्टा भाँचिएका बिरामीहरू, खुट्टा काटिएका बिरामीहरू एक्सिडेन्टहरूले गर्दाखेरि यस्ता बिरामीहरूलाई चाहिँ रिहेबिलिटेसन अथवा क्वालिटी अफ केयर, एउटा चाहिँ दुखाइ पीडाइ अथवा जति पनि सिम्टम्सहरू छन् अथवा चाहिँ प्रब्लमहरू छन् त्यसलाई चाहिँ एलिभेट गर्ने, त्यसलाई चाहिँ कम गर्ने तरिकालाई चाहिँ हामीले प्यालेटिभ केयर भन्छौँ। र यो स्टेज 4 का बिरामीहरूलाई चाहिँ हामीले दिने उपचार पनि प्यालेटिभ केयरको हिसाबले दिन्छौँ। जस्तै केमो दिँदाखेरि पनि, जस्तै उदाहरणको लागि स्टेज 0, 1, 2, 3 को बिरामीलाई हामीले उपचार गर्नु पऱ्यो भने औषधि फुल डोजमा दिन्छौँ, हामीले एग्रेसिभ उपचार जान्छौँ। र स्टेज 4 अथवा अलिकति एडभान्स, अझै एडभान्सहरूलाई चाहिँ हामीले चाहिँ प्यालेटिभ डोजमा चाहिँ औषधि दिन्छौँ। त्यसको उद्देश्य के हो भनेपछि जस्तै क्यान्सर रोग दौडिरहेछ भने त्यसलाई चाहिँ हिँडाउने, हिँडिरहेछ भने बामे सराउने। यो भन्न खोजेको के भनेपछि एउटा मान्छेको जो पनि मान्छे, तपाईँ मेरो, हामी जन्मिसकेपछि मर्छौँ, त्यसमा चाहिँ कुनै पनि दुविधा छैन। कोही पनि डाक्टरले पनि मृत्युलाई रोक्न सक्दैन। हामी डाक्टरहरूले रोक्ने भनेको अकालको मृत्यु। त्यो अकालको मृत्युलाई रोक्नको लागि जस्तै अब एउटा रोग लागिसकेपछि त अब मृत्यु त
सम्भावना बढ्यो,
बढ्यो भनेको दौडेर जान लाग्यो। हो, यहाँ यो ठाउँबाट चाहिँ मृत्युसम्म पुग्ने जुन दूरी छ नि, त्यो दूरीलाई घटाउनको लागि त दौडेर गइरहेछ भने त्यसलाई हिँडाउनु पर्यो, हिँडाएको लागि बामे सार्ने, बामे सार्नेलाई रोक्ने। हो, यस्तो केयरलाई चाहिँ हामी चाहिँ प्यालेटिभ केयर अथवा बेस्ट सपोर्टिभ केयर भन्छौँ विथ क्वालिटी अफ लाइफ।
रोकथाम। यो अन्त्यमा जस्तै डाक्टर साहब, क्यान्सर लागिसकेपछि जीवन पनि नरहने, घरबार पनि नरहने भन्ने किसिमको चाहिँ नि एउटा उखान नै जस्तो एउटा चाहिँ नि भाष्य छ नेपाली समाजमा, त्यो किसिमको छ। त्यसमा के क्यान्सर लागिसकेपछि मान्छे बाँच्दै नबाँच्ने अहिलेको कन्डिसनमा हो अथवा कस्तो छ अहिलेको उपचारको रोकथामको अवस्था?
अब सरले एकदमै यो प्र्याक्टिकल अथवा धेरै यो जुन समाजमा फैलाइएको म त भ्रम भन्छु, यो भ्रमको बारेमा धेरैले कुरा गर्छन्। अब यसमा चाहिँ म अलिकति स्ट्रेट हुनुपर्छ, ब्लन्ट हुनुपर्छ भनेको हुन त मैले एउटा रोगलाई अर्को रोगसँग कम्पेयर गर्न त मिल्दैन, सबै रोगहरू रोगै हुन्। म त के भन्छु, मेरो बुझाइमा, मेरो अनुभवमा, अहिले मैले चाहिँ यो कन्सल्टेन्ट भएर भनौँ न, विशेषज्ञ भएर काम गर्न लागेको 7औँ वर्ष हो। यो 7 वर्षको अनुभवमा मलाई चाहिँ के लाग्छ भनेपछि क्यान्सर रोग भनेको सुगरको रोग अथवा डायबिटिज, प्रेसरको रोग अथवा हाइपरटेन्सन, थाइरोइडको रोग भन्दा पनि राम्रो रोग हो। कुन मानेमा यदि यो रोगलाई चाहिँ हामीले समयमै पहिचान गरेर समयमै उपचार गऱ्यौँ भनेपछि। तर यो जुन तपाईँको हाम्रो जुन व्याख्या छ नि, यो जुन मिथ भन्छौँ नि, यो मिथ चाहिँ कुनै एकदमै एडभान्स डिजिजको जुन चाहिँ सबैतिर फैलिसकेको छ। अनि हाम्रो समाजमा अर्को गलत कुरा के छ भनेपछि कोही ठुलो नेताहरूले चाहिँ के उदाहरण दिनु पर्यो खराब कुराको, यसलाई त क्यान्सर लागेको छ, क्यान्सर लागे जस्तो गरेर बोल्छ यो मान्छेले भने खत्तम भइसक्यो, नराम्रो इक्जाम्पल। जस्तै कुनै फिल्ममा कुनै पत्र पत्रिकामा चाहिँ पात्रहरू मार्नु पर्यो भनेपछि क्यान्सर रोग लागेर मारेको देखाइदिन्छन्। यी कुराहरूले गर्दाखेरि यस्तो भाष्यको चाहिँ समाजमा निर्माण भएको हो। त्यही भएर मेरो चाहिँ एकदमै तपाईँहरू सबैलाई नम्र निवेदन के छ भनेपछि हामीले चाहिँ क्यान्सर रोग लागेर एडभान्स स्टेजमा भएर मरेका अथवा पीडा छटपटाइरहेको मात्रै किन उदाहरण दिने? क्यान्सर रोग लागेर दसौँ वर्ष बाँचिरहेछन्। हाम्रो एकदमै अहिले फेमस एक्ट्रेस हुनुहुन्छ मनिषा कोइराला, उहाँलाई क्यान्सर रोग लागेर पनि उहाँ चाहिँ दिल ज्यान दिएर चाहिँ क्यान्सर अवेरनेसको लागि अगाडि बढिराख्नु भएको छ। त्यसै गरी अहिले नेपालमा चाहिँ हाम्रो नेपाल क्यान्सर सर्भाइभर सोसाइटी छ भनेको क्यान्सर रोग लागेर चाहिँ क्यान्सर विजेताहरू चाहिँ गाउँ गाउँमा हिँडिरहेछन्। उनीहरूले चाहिँ होइन क्यान्सर रोग लागिसकेपछि पनि उपचारपछि चाहिँ संसार ब्युटिफुल छ, अरू नर्मल मान्छे जस्तै छ भन्ने यस्ता उदाहरणहरू चाहिँ जब समाजमा आउन सुरु गर्छन् अनि यो भाष्य चाहिँ चेन्ज हुन्छ र हामीले गर्नुपर्छ। मलाई लाग्छ यो आजको हाम्रो जमघट पनि त्यसकै लागि हो। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद छ।
समग्रमा यो विषयमा केही भन्ने अथवा छुटेको जस्तो डाक्टर साहब?
म चाहिँ के भन्न चाहन्छु भनेपछि अर्थ महत्त्वपूर्ण छ अथवा पैसा महत्त्वपूर्ण छ, तर पैसा सबै थोक होइन। कुन मानेमा होइन भनेपछि यदि यसलाई चाहिँ सबैले सहयोग गरे, सबैले भन्दा पनि विशेष गरेर चाहिँ सरकार अथवा नीति नियममा बस्नेहरूले चाहिँ एउटा चाहिँ सबैलाई मिल्ने खालको एउटा चाहिँ नीति नियम बनाए, जस्तै जसरी अमेरिका बेलायतहरू डेभलपिङ कन्ट्रीको हामी किन कुरा गर्छौँ त, त्यहाँका औषधि हाम्रोभन्दा महँगा छन् तर सबैले अफोर्ड गरिरहेछन्, सबैले लगाइरहेछन्। उनीहरूको चाहिँ बिमा कम्पनी अथवा यो स्वास्थ्य जुन यो बिमा संस्थान छ तिनीहरू एकदमै माथि माथि गएका छन्। हाम्रो देशमा मात्रै किन, अझ हाम्रो देशको कुरा गर्दाखेरि पनि सरकारी स्वास्थ्य संस्थान चाहिँ तल आउने, प्राइभेटहरू चाहिँ माथि जाने इन्सुरेन्स कम्पनी किन हो? यो कुरालाई चाहिँ गहन अध्ययन गरेर चाहिँ यदि हामीले चाहिँ क्यान्सर लगायत सबै उपचारलाई चाहिँ यो स्वास्थ्य बिमा अन्तर्गतमा राख्न सक्यौँ, अझ त्योभन्दा पनि शिक्षा र स्वास्थ्यलाई चाहिँ निःशुल्क बनाउन सक्यौँ भनेपछि मलाई लाग्छ हाम्रो देशमा चाहिँ सबै सुखी खुसी र हाम्रो देश चाहिँ हाम्रो सबैले इमेजिन गरेको भविष्यको सिङ्गापुर अथवा अमेरिका जस्तो चाहिँ बनाउन चाहिँ सम्भव छ।
यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँसँग हामीले आज क्यान्सर र आर्थिक पक्षसँग जोडेर यसले पार्ने प्रभावको विषयमा कुरा गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद सरलाई, thank you.
दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।